जसको कारणले गर्दाखेरि यो मुलुकमा यो घटना घट्यो, ती मान्छेलाई पक्रिँदै लाँदै थुन्दै गर्नुपर्ने नि, त्यो काम अहिले पनि सरकार गर्न तयार छैन।
होइन, पुराना दलै उदाइसके नि, अब त जेनजीहरूलाई त कुटेर खेच्छौ भन्ने सम्मको अभिव्यक्ति दिन थालिसके, टाउको ठाडो बनाइसके, छानबिन आयोगै बनाए होइन।
म आयोग के बनाउनुपर्छ चिनेकै छ नि, सबै ठाउँमा कहाँ आयोग गठन गरेको छ? इटरीमा एउटा मान्छेलाई एउटा मान्छेले कुट्छ, के को आयोग गठन हुन्छ? यत्रो मान्छे 75 जना मान्छे मार्दाखेरि के को आयोग चाहिन्छ? चिनेको छैन यिनीहरूले।
भनेपछि
यो देशका प्रधानमन्त्री गृहमन्त्रीहरूले जम्मा पक्र्नु पर्यो, थुन्नु पर्दैन।
गृहमन्त्री नै पक्रिनु पर्यो होइन।
यो देशका प्रधानमन्त्री गृहमन्त्री लगायतका विभिन्न व्यक्तिहरूलाई थुनेपछि आफै भनिहाल्छ नि।
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षा माग गर्दै बाहिर निस्किनु भयो भनेको छ नि सेनाको प्यारेकबाट, कसरी लिनु?
सुरक्षाको माग गर्दै त अब कोसँग सुरक्षा लिने? नेपाल सरकारले दिनु पर्यो नि सुरक्षा त। अब त्यो सुरक्षा के को चाहियो उहाँलाई? उहाँ निरपराध भयो, उहाँलाई किन सुरक्षा चाहियो? अपराधी भए सुरक्षा चाहिन्छ,
होइन, पहिलाकै जस्तो अघि पछि सशस्त्र प्रहरीको भ्यान गाडी लाहा लस्कर चाहिँदैन? पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँदैन, ओलीलाई चाहिँदैन?
अपराधीलाई त चाहिन्छ नि, चाहिन्छ। अपराधीलाई डर हुन्छ, चाहिन्छ। निरपराधलाई चाहिँदैन। जसले अपराध गरेकै छैन त्यसलाई कसैको डरै हुँदैन, कुरकुर आफ्नो बाटो हिँडिरहन्छ। जो अपराधी छ त्यसलाई डर हुन्छ।
पहिले जस्तो अब साइड दिने गाडीहरूले हरन बजाउँदै हिँड्ने त्यस्तै सम्मान पाउँछन् अब।
अब सम्मान दिने होइन, अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई त कटघरामा लगेर थुन्ने पो त सम्मान दिने होइन क्या। सरकारले छिटोभन्दा छिटो यिनीहरूलाई पक्रेर यी शङ्कास्पद मान्छेहरू जसको कारणले यो घटना घटेको छ देशमा, जो जिम्मेवार छन् यो देशको घटना घटाउनुमा, ती व्यक्तिहरूलाई तुरुन्तातुरुन्तै पक्रेर लगेपछि जनतामा शान्तिको लहर आउँछ, आभास आउँछ। नभए जनतामा शान्ति छैन, जनतामा उथलपुथल छ। यो दसैँ भन्छन्, दसैँका कुरा मान्छेहरू गर्छन्, दसैँ नै आज कसैलाई लागेको छैन, यसपालि कसैले दसैँ पनि मान्दैनन्। यिनी यस्तो दुर्घटना घटिया छ, यत्रा ठुला अपराधीहरू अहिले पनि मजाले गाडीमा हिँडेका छन्, वक्तव्य दिइरहेछन्, चलिरहेछन्।
कहाँ अब त तपाईँको द्वन्द्व गर्ने, झडप गर्ने, काट्ने मार्ने सम्मको कुरा आइसके।
अब यहाँ हेर्दै जाँदाखेरि यही संविधानलाई मान्छु भनेर एउटाले चाहिँ संविधान अन्तर्गत चुनाव गराउने भन्छ, राष्ट्रपति म यसो मान्दिनँ भन्छ, उप प्रधानमन्त्री एउटा भन्छ, यिनीहरूको आफ्नो आफ्नोमा मारामारको परिस्थिति सिर्जना गरेर फेरि नयाँ उथलपुथल ल्याउने, फेरि नयाँ विडम्बना गर्ने र मुलुकलाई फेरि तहसनहस गराउने काममा अझै पनि छन्। यो सब देखिँदैछ। हेर्नुहोस्,
जेन्जी आन्दोलन पश्चात अन्तरिम सरकार गठन भएको थियो सुशीला कार्कीको नेतृत्वमा, तर यही सरकारलाई पनि फेरि राष्ट्रपतिले घेराबन्दीमा पार्न लागेको भन्ने कुरा छ। जुन सुशीला कार्की या यो मन्त्री परिषदबाट पठाएको कुनै अध्यादेश स्वीकृत गर्दिन, हेर्दिन भन्ने कुरा आएछ, कसरी लिनु भएको छ?
यो मुलुकमा यो हप्ताभित्रमा कहिले पनि नचिताएको, नेपाली जनताले सोच्दै नतेको एउटा ठुलो घटना घट्यो। यसमा 75 जना नाबालक विद्यार्थीहरू सडकमा मारिए।
विडम्बना।
एउटा ठुलो दुर्घटना। यहाँ सरकार छँदैछ, यो देशमा संविधान छ भन्छन्, सरकार छ भन्छन्, सेना छ भन्छन्, पुलिस छ भन्छन्, प्रशासन छ भन्छन्, सबै छ, मुलुक चलिरहेछ भन्छन्। ठुला ठुला पार्टीहरू आफ्ना राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेर आफू महान भएको पनि प्रदर्शन गरिरहेका बेला छ। यस्तो बेलामा मुलुकमा 75 जना विद्यार्थीहरू, निहत्था विद्यार्थीहरू, हातमा कलम र कागज लिएर हिँडेका विद्यार्थीहरूलाई भट्टाभट गोली हानेर मारिन्छ। त्यसपछि यहाँ एउटा सरकार बन्छ, त्यो सरकार कुर्सीमा बसेर भला आदमी भएर गफ गर्छ। तर यो घटना कसले घटायो, यी मान्छे कसले मार्यो, यी विद्यार्थीलाई कसले मार्यो भन्ने कुरापट्टि यसको ध्यानै गएको छैन। लास लडेका छन्, हस्पिटलाइज भएका छन्, मान्छे मरेका मरै छन्, तर यहाँको सरकार यो घटना यसले मार्यो भनेर आजसम्म भन्न सकिरहेको छैन। दुर्भाग्यपूर्ण अर्को हो यो।
शहीदको रगत सडकमा अझै आलै छ।
आलै छ, तर यहाँको सरकार त्यहाँ गाडी कुदाएर हिँडेको छ, तर यसले यो घटना घटायो भनेर भन्न सकिरहेको छैन। दुई, तेस्रो, पक्राउ परेका मान्छेहरू, सेनाले लगेर सुरक्षा भनेर राखेका मान्छेहरू, सेनाले त्यसलाई शङ्कास्पद राखेका मान्छेहरू राखेका थिए, भटाभटी ती मान्छे छुट्दै छन्, छुटेर बाहिर आएर वक्तव्य दिएका दिएछन्, अब हामी यसो गर्छौँ, अब हामी त्यसो गर्छौँ भनेर भनिरहेका छन्।
आज त प्रधानमन्त्री, जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि निस्किनुभयो भन्ने कुरा छ।
को को छन् निक्लिँदैछन्। त यहाँ त्यसमा यो घटना कसले घटायो त भन्दा यो घटना न अपराधी पक्राउ परेको छ, न यसले गरेको भनेर नेपाल सरकार भनिरहेको छ। र यत्रो ठुलो लासको चाहिँ एउटा विडम्बना आज देशमा भइरहेको छ। यो मुलुकमा सरकारै नभएको जस्तो, यो मुलुकमा संविधानै नभएको जस्तो, यो मुलुकमा कानुनै नभएको जस्तो एउटा चाहिँ बेवारिसी अवस्थामा मुलुक भएको बेलामा यहाँको प्रधानमन्त्रीले के के गर्छन्, कुन बुद्धिले गर्छन्, कसको सल्लाहबाट गर्छन् उनी जान्दछन्। यहाँको राष्ट्रपति हुने मान्छेले के बुद्धिले गर्छन्, कसको निम्ति गर्छन्, कसका निम्ति काम गरेका छन्, उनले पनि गरिराखेकी छन्, कसको इसारामा गर्छन्।
अब राष्ट्रपतिमा पार्टीको गन्ध फेरि आइसकेको हो त?
बडो
शहीदको सडकको रगत अझै पखालिएको छैन, यही अन्तरिम सरकारले दिएको अध्यादेश मान्दिन भन्न मिल्छ राष्ट्रपतिले? यत्रो आन्दोलन त केही दिन मात्रै भएको छ नि, होइन र?
हामीले बुझ्नुपर्ने कुरा के भने यति ठुलो घटना जो घटाइएको छ, यो घटना नेपाली जनताले घटाएको जस्तो मलाई लाग्दै लाग्दैन। यहाँ के भएको छ भन्दाखेरि 2013 सालमा राजा महेन्द्रले यो देशलाई नियम कानुन अनुसार परिचालन चलाउनुपर्छ, देशमा कानुन नियम अनुसार चल्नुपर्छ भनेर सोचिरहेर बनाएको सर्वोच्च अदालतमा आगो लगाएर ध्वस्त गरिएको छ। यो नेपाली जनताको सम्पत्ति, नेपाली जनताले यो काम गरे भन्ने हामीले सोच्न मिल्दैन। यहाँ एउटा प्रजातान्त्रिक पद्धतिबाट जानुपर्छ भनेर यहाँ एउटा संसद भवन पनि छ, त्यसलाई पनि आगो लगाइयो। नेपाली जनताको संसद भवनमा आगो लगाइयो, त्यो पनि नेपाली जनताले गरेको जस्तो लाग्दै लाग्दैन। सिंहदरबार चन्द्र शमशेर महाराजले संसारका विभिन्न देशहरूमा गएर घुमेर आउँदाखेरि हाम्रो देशमा पनि यस्ता यस्ता चिजहरू चाहिने छन्, देशी विदेशी चाहिँ ठुला ठुला अतिथिहरूलाई राखेर गर्ने, हाम्रो चाहिँ मुलुकको शासन व्यवस्था चलाउने सिंहदरबार बनाएको थियो, त्यो पनि ध्वस्त गरियो। यो पनि नेपाली जनता र नेपाली मस्तिष्कले गरे जस्तो लाग्दैन। म तपाईँलाई भनौँ, चन्द्र शमशेर महाराजका छोरामध्ये कान्छा छोरा कृष्ण शमशेर भन्ने थिए, ती बेलायतमा पढेका थिए, बडो विद्वान थिए। उनी नेपालमा आएर उनले के गरे भने आफूलाई बस्ने एउटा घर बनाए, त्यो घरको नाम शीतल निवास भनेर राखियो। यति ठुलो भवन बनाए र उनी हेर्दै गए। हेर्दै जाँदाखेरि अब नेपालमा राणा शासन अब चल्ने भएन, जनताले अब राणा शासन समाप्त गर्छन् भन्ने बुझेपछि उनले के सोचे भने त्यो भवनलाई विभिन्न देशबाट अत्याधुनिक राम्रा राम्रा वस्तु ल्याएर सिँगारे, त्यसलाई सजाए र अन्तर्राष्ट्रिय स्तरको बनाएर के गरे भने 3 लाख रुपियाँ एउटा थैली राखिदिएर सदाको निम्ति गुठी राखेर अब यो भवनलाई सदा सर्वदा यसको सुरक्षा गर्ने, यसलाई चुनापोता गर्ने, यसको सुरक्षा गरिराख्ने र यो भवनलाई चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरूलाई अतिथि बस्नको त्यो अतिथि गृह बनाउने भनेर नेपाल सरकारलाई जिम्मा लगाएर गए चन्द्र शमशेर भाइ छोरा, कान्छा छोरा कृष्ण शमशेरले। त्यो चाहिँ शीतल निवास भन्ने भवन हो, त्यसलाई डढाउने काम भयो भन्दा यो काम नेपाली मस्तिष्कबाट भएको जस्तो लाग्दैन।
होइन, राष्ट्रपतिले चालेको कदम सही या गलत हो भन्ने कुरा के मेरो, जुन अध्यादेश कुनै पनि ल्यायो भने मान्दिन भनेपछि त शहीदको रगतमाथि खेलवाड गरे जस्तो लाग्छ।
म तपाईँलाई भन्दैछु, यहाँ मान्छे मारिँदा नेपाली जनता मारिन्छन्, कसले मारो अहिलेसम्म थाहा छैन। त यहाँ राष्ट्रपति कुन देशको हो, कुन देशको निम्ति काम गर्दैछन्, यहाँको प्रधानमन्त्री,
पार्टीको गन्ध आइसक्यो नि दुई चार दिनभित्र फेरि।
म तपाईँलाई भन्छु राष्ट्रपति कुन देशको निम्ति काम गर्दैछन्, यहाँनिर प्रधानमन्त्री कुन देशको निम्ति काम गर्दैछन्। राष्ट्रपति र प्रधानमन्त्री दुईजना मिलेर अब अस्ति यिनै राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाएको थियो, अहिले उसले भनेको ऊ मान्दैन, उसले भनेको ऊ मान्दैन भनेपछि कुन कुन मुलुकको प्रतिनिधित्व गर्दैछन् यिनीहरू? नेपालको प्रधानमन्त्री कुन मुलुकको प्रतिनिधित्व गरेर काम गर्दैछन्, राष्ट्रपति कुन मुलुकको प्रतिनिधित्व गरेर यहाँ बसिरहेका छन्? आज नेपाली जनतालाई एउटा विडम्बना के भएको छ भने यत्रो ध्वंस गर्दा जसरी नेपाली जनताले गरे होइन भन्न म भन्दैछु, अझै पनि नेपाली जनताबाट भएको छैन। विदेशबाट एउटा चाहिँ प्रेत जो तर्साउने भूत हुन्छ त्यो भित्र आएर नेपाली जनताको भइरहेको शान्तिपूर्ण वातावरण बल्ल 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 एउटा शान्तपूर्ण वातावरण बनेर मुलुक अब निर्माण गर्नुपर्छ, फेरि मुलुकलाई अब निर्माण नवनिर्माणमा जानुपर्छ भनेर नेपाली जनता लागिरहेको बेलामा अकस्मात फेरि यत्रो ठुलो दुर्घटना घटाइयो। तर यहाँको सरकार अहिले पनि फलाना मुलुकबाट भएको हो, यो फलाना फलानाबाट भएको हो, फलाना फलानाले गरेको भन्न तयार छैन, लुकेर बसिरहेको छ यो सरकार। दुई चारजना मन्त्री सन्त्री राखेर यसो काम गरी खाने मात्रै छ। यसले त सबभन्दा पहिले यी अपराधी पत्ता लगाउनु पर्ने हो। यो मान्छेले गरेको हो, चर्चा छ नि, विभिन्न मान्छेले चर्चा गर्छन्, भएका नभएका चर्चा गर्छन्। यो त दुर्गा प्रसाईले पो गराएको अरे भन्छन्। को दुर्गा प्रसाई भनेको एउटा नेपाली नागरिक मात्रै त हो, त्यहाँभन्दा के हो र? कोही भन्छन् राजेन्द्र लिङ्गदेनले गराएको अरे भन्छन्, कोही भन्छन् बालेन शाहले गराएको अरे भन्छन्, कोही फलानले गराएको भन्छन्, कोही सन्दुक रोहितले गराएको अरे भन्छन्, के के नाम भन्छन्। अब भन्छन् मान्छेहरू के भन्छन्, यहाँ त यो चाहिँ नि फ्री तिब्बतवालाले पैसा लगानी गरेको छ अरे पनि भन्छन् मान्छेहरू। बजारका बुद्धिजीवीहरू त्यस्ता कुरा गरिहिँड्छन् जताततै, होइन उनीहरू जानुन् त चर्चामा आइरहन्छ। होइन यहाँ बारबारा एडम्सको चाहिँ फन्डबाट यहाँ पैसा खर्च गरिएको छ करोडौँ रूपमा भनेर भन्छन्। चर्चै चर्चामा मुलुकलाई चाहिँ अन्यल अवस्थामा पुर्याइएको छ, कसले गरेको प्रश्न छैन, म भन्न चाहन्न यसले गरेको भनेर, तर चर्चा त बजारमा विभिन्न खालका छन्। त नेपाल सरकारले किन यति अहिलेसम्म पनि यो फलान ठाउँबाट फलानले गरेको यो अपराध, यस्तो देशको हित विपरीत, देशको रक्षा गर्नुको सट्टा देशलाई ध्वस्त गर्ने काममा एउटा देश भनेको हरेक व्यक्ति व्यक्तिबाट बनेको हुन्छ। म चाहन्न
होइन, यो मेन यो स्थिति ल्याउने काम त सरकार पक्षको दमन, एउटा विद्यार्थीमाथि गोली हानेर मारिएको प्रतिशोध न थियो, त्यसपछि जनता जागे, केही अड्डा अदालत काहीँ घुसपेट पनि भयो होला। मेन त सरकारले गराएको घटना हो नि।
हो सरकारले गराएको घटना चाहिँ सरकारमा
23 गते ती युवा विद्यार्थीहरू नमारिदिएको भए त उनीहरूले त करप्सनको विरुद्धमा सिम्पल आन्दोलन नै गरेका थिए।
ठिक छ। तपाईँको विचारले यो चाहिँ त्यस बेलाको सरकारले गराएको भनेपछि त्यस बेलाको सरकारलाई अहिलेसम्म ल्याएर हतकडी लगाएर किन भित्र लगाउन लगेको यो सरकारले?
उहाँले सेनाको सुरक्षा पाए नि उहाँहरूले त।
सेनाले किन सुरक्षा गर्यो अपराधीलाई? यहाँ सामान्य सामान्य 2-4 रुपियाँ 5-10 रुपियाँका झगडा परेका मान्छेहरूलाई, एउटा मान्छेको दाँत झारिदिए बापतमा, एउटा मान्छेलाई खुट्टामा यसो घाउ पारे बापतमा, साना साना कुरामा हजारौँ दसौँ हजार मान्छे जेलमा छन्। तर यत्रो मुलुकमा यत्रो घटना घटाउँदाखेरि एउटा मान्छे पक्राउ पर्दैन। त्यो म त्यसलाई जो जिम्मेवार छ त्यसले भन्ला नि त, यहाँ पुलिसले को हानेपछि भनिहाल्छ नि मलाई फलाना फलाना मुलुकले फलाना फलाना मुलुकका ठाउँबाट मलाई पैसा आयो, मैले यसो गराएको भनेर भनिहाल्छ नि। त्यो काम किन गर्दैन यो सरकार? भने यो सरकारै पहिले के को निम्ति बनेको हो? यो सरकार चुनाव गराउन बनेको सरकार भन्छन्। चुनाव के को गराउने? यहाँ संसद विघटन गरिएको छ, संसद विघटनपछि के को चुनाव गर्ने फेरि?
यहाँ त भ्रष्टहरू जाइसके नि, पुराना दलै उदाइसके नि। अब त जेनजीहरूलाई त कुटेर खेच्छौँ भन्ने सम्मको अभिव्यक्ति दिन थालिसके, टाउको ठाडो बनाइसके।
म दलको कुरालाई म नै भन्दिनँ। संसारमा प्रजातान्त्रिक पद्धतिमा दलको पनि एउटा प्रक्रिया छ।
होइन, दल निषेध भन्दा पनि त भ्रष्टाचारी त निषेध गर्न सक्नु पर्यो नि सरकारले।
म तपाईँलाई भन्न चाहन्छु, दलीय पद्धति पनि एउटा प्रजातान्त्रिक पद्धति नै हो। यहाँ पञ्चायत पनि प्रजातान्त्रिक पद्धति थियो, पञ्चायतमा पनि प्रजातान्त्रिक व्यवस्था थियो, अघि निर्दलीयमा पनि प्रजातान्त्रिक हुन्छ। संसारका सबै ठाउँमा दलीय व्यवस्था मात्रै भएर प्रजातन्त्र हुँदैन। दल नभए पनि प्रजातन्त्र हुन्छ। दल हुने बित्तिकै मान्छे मारामार गर्नुपर्छ भन्ने छैन। दलले व्यवस्थित रूपमा सङ्गठन गरेर लिएर जान सक्यो भने, अनुशासित र मर्यादित बनाएर जनतालाई सङ्गठित गरेर लान सक्यो भने दलीय पद्धति पनि राम्रै हुन्छ। तर हाम्रो जस्तो मुलुक, दुईटा ठुला ठुला मुलुकको बिचमा भएको मुलुकले दलीय पद्धतिबाट हिँड्नलाई गाह्रो हुन्छ हामीलाई। त्यो गाह्रो भएको प्रमाणहरू प्रशस्त हामीसँग आइसके, बारम्बार आइसके।
होइन, दलको यहाँ सुन्नुहोस् न, दलको नेसा, दलको निषेध भन्न खोजेको होइन, दलभित्रका भ्रष्टाचारीहरू त निषेध गर्नु पर्यो नि होइन र?
सरकारले कारवाही गर्नु पर्यो, सरकारले कारवाही गर्नु पर्यो।
तानाशाहीहरूलाई निषेध गर्नु पर्दैन?
ती
जसरी गोली हानेर विद्यार्थीहरू मारेको छ 74-75 जना, कडा पार्नु पर्दैन अघिल्लो सरकारका प्रधानमन्त्री गृहमन्त्रीहरूले?
मार्यो, किन नमार्यो, किन नपक्रेको, किन नपक्रेको? तिनीहरू पक्रेर ल्याएर कारवाही किन नगरेको? यो सरकार किन चुप लाएर बसिरहेको छ? खालि तलब भत्ता नखाने र नखाने मात्रै विवाद हो त। आज कसले तलब लिन्छ कसले लिँदैन त्यो समस्या नेपाली जनताको होइन। यहाँ त समस्या के हो भने यहाँ त्यस बेला घटेका घटनामा अपराधी को, त्यो अपराधीको किटान हुनु पर्यो। नेपाल सरकारले, अहिले भएको सरकारले श्वेतपत्र जारी गर्नु पर्यो, यो फलाना ठाउँबाट फलानाले परिचालन गरेर आज यस्तो घटना घटेको भनेर भन्न सक्नु पर्यो। ती अपराधीलाई पक्रिनु पर्यो, अपराधीलाई कारवाही गर्नु पर्यो र ध्वस्त भएको जुन अवस्था छ अब यसलाई ध्वस्त हुनबाट अब आइन्दा यस्तो घटना नघटोस्, मान्छेमा एक प्रकारको चेतना दिनको निम्ति, एउटा सन्देश दिनको निम्ति सरकारले अगाडि आएर गर्नुपर्ने ठाउँमा सरकार आफै गुमराहमा छ, के गर्ने के नगर्ने।
तर विडम्बना ती जेनजीहरूलाई पो पक्रिन थाल्यो रे, मिल्छ?
अब यो कसले गराउन खोजिरहेछ म तँलाई भन्छु।
जस्तो अब जसले अड्डा अदालत सिंहदरबारहरू आगो लगाए त्यो पार्टीको घुसपेट छ भने तिनीहरूलाई पक्राउ गर्नु पर्यो। जेनजीहरूको त आक्रोश थियो नि त, मारिएका थिए, भिड जता पनि पुग्छ नि, एउटा ढुङ्गादेखि पनि रिस उठ्छ नि आक्रोश हुँदा, होइन र? जेनजीलाई पक्रिन मिल्छ?
जेन्जी यो अङ्ग्रेजी शब्द हो, कसले कहाँबाट प्याकेटमा हालेर पठाइदियो अङ्ग्रेजी शब्द। हामीलाई त युवा पुस्ता भन्छौँ हामीहरू।
होइन, ल युवै पुस्ता।
हामीसँग भएका युवा पुस्ताहरू भनेका साना विद्यार्थी, 12 वर्षदेखि 27 वर्षसम्मका विद्यार्थीहरूलाई युवा पुस्ता भनेर भनेका छन्। त्यसलाई अङ्ग्रेजीकरण गरेर कसले कहाँबाट प्याकेज गरेर पठाइदियो, के के गरेर पठाएको थियो, अङ्ग्रेजी शब्दको प्रयोग आफ्नो ठाउँमा होला। म के भन्छु, युवा पुस्ता भनेको सचेत पुस्ता, एउटा चाहिँ जेनदार पुस्ता, भविष्य निर्माण गर्नुपर्छ भन्ने चिन्ता, चिन्तित पुस्ता, मुलुक बर्बाद भएर जाँदै गरेको देख्दाखेरि खप्न नसकेर अगाडि आएका ती विद्यार्थी युवक हुन्। तिनीहरूले यो कुनै ध्वंसात्मक काम गर्नेको हात छ भन्न मिल्दैन। उनीहरू ध्वंसात्मक काम गर्न आएकै होइनन्।
गरिहाल्यो भने पनि एउटा सिम्पल आक्रोश भयो होला।
नै उनीहरूले गरे भन्ने कुरा कसैले पत्याउँदैन, किनभने हातमा पेस्तोल छैन, उनीहरूको हातमा आगाको चुल्ठो बोकेको थिएन, उनीहरूले पुल्ठो बोकेर हिँडेका थिएन।
होइन, दाजुभाइ मारिएका छन्, दिदीबहिनी मारिएका छन्, विद्यार्थी मारिएका छन्, स्वाभाविकै आक्रोश त भइहाल्छ नि उनीहरू त।
हो, आक्रोश हुने कुरा स्वाभाविक हो, तर उनले कहीँ पनि आगाको चाहिँ उ लिएर राँको लिएर हिँडेको देखिया छैन, उनीहरूले पेस्तोल बोकेर हिँडेको छैन, मान्छे मार्न उनीहरू हिँडेको देखिँदैन। तिनीहरू ती कलिला युवक हुन्। तर यसभित्र घुसपैठ गराउने काम कसले गर्यो? प्रधानमन्त्री आफै भन्नुहुन्थ्यो यसमा घुसपैठ भएको छ, घुसपैठ भएको छ। उहाँले घुसपैठ देख्नु भएको रहेछ त, देखेपछि उहाँले किन ती मान्छेलाई तुरन्त पक्रिनु भएन? त्यत्रो सिंहदरबार जल्दाखेरि यहाँको चाहिँ काठमाडौँ नगरपालिका छ, कतिवटा चाहिँ दमकल छन्, ती नजिकै नगरपालिकाको अगाडिपट्टि सिंहदरबार पर्छ।
यत्रा यत्रा भवनहरू मर्दा नगरपालिका के हेरेर बसिरह्यो, यहाँको सेना के हेरेर बसिरह्यो, यहाँको पुलिस प्रशासन के हेरेर बसिरह्यो? यी सब कुरा बडो शङ्कै शङ्काभित्र देश गइरहेको छ। यो शङ्कै शङ्का विषयमा अहिले सरकार चुप्लाएर बसिरहेको छ। सरकार आफै अहिले बनेको सरकार आफै शङ्काभित्र छ, यसले केही गर्न सकिरहेको छैन, केही गर्दैन यो। त्यस कारण यो चुनाव गराउनु पहिलो कुरा होइन, पहिलो कुरा त अपराधी पत्ता लगाउनु हो। जतिपल्ट चुनाव गऱ्यो भने यिनै अपराधी चुनाव जितेर आउने हुन् भने यहाँ चुनावको के अर्थ छ? यहाँ यसपटक अपराधीहरूलाई पक्रेपछि अर्कोपल्ट चुनाव जितेर आउँदैन नि त्यो अपराधीहरू त। अहिले फेरि अपराधीहरू सलबलाएर को को छन् अपराधी त्यो त नेपाल सरकारले भन्नु पर्यो। हामी त
तपाईँलाई चाहिँ को को छन् जस्तो लाग्छ?
मैले भनिसकेँ नि, मैले म ज्योतिषी होइन, मैले भन्ने पब्लिकमा बौद्धिक व्यक्तिले, यो बौद्धिक व्यक्तिले बोल्ने कुरा होइन यो, नै बौद्धिक व्यक्तिले बोल्ने कुरा भएन, यो प्रेतले हो, प्रेत।
भोग्दै आएको, सुन्दै गरेको होइन, तपाईँ पनि त एउटा बौद्धिक व्यक्ति हो, भोग्दै आएको चर्चाका पात्रहरू त होला नि त।
यो चाहिँ डिप स्टेट, अमेरिकामा एउटा डिप स्टेट छ त्यो संसारमा, त्यसले संसारभरि आतङ्क फैलाउँछ। आतङ्क फैलाएर त्यहाँका जनतालाई त्रसित गर्ने र डरदार देखाएर आफ्नो पक्षमा यो चाहिँ जनतालाई लैजाने एउटा खेल संसारबाट अमेरिकाबाट त्यो आइरहेको छ डिप स्टेट। त्यसैका एजेन्टहरू ठाउँ ठाउँमा छन्, तिनीहरूलाई विभिन्न संस्थाबाट विभिन्न चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओबाट तिनीहरूलाई पैसा प्रभाव हुन्छ, त्यही पैसा खर्च गर्छन् र विद्यार्थीलाई उचाल्ने।
होइन, विदेशीको इसारामै पनि यो सरकार बनेको भए पनि जुन देखिएका अनुहारहरू त एक हिसाबले आफ्नो कार्यकाल सफल भइसकेका थिए, जो जो आफ्नो सेक्टरमा थिए, देशको हितको निम्ति त काम गरे हुन्छ नि, होइन र?
मैले तपाईँलाई भनिसकेँ, बजारमा विभिन्न मान्छेको चर्चा अघि मैले नाम भनिसकेँ,
भू राजनीतिको घेराबन्दीमा त नेपाल सधैँ परिरहन्छ, तर नेतृत्वमा पुगेका व्यक्तित्वहरूले देशको लागि राम्रो काम गरे हुन्न र?
त्यसलाई हामीले यही भू राजनीतिको चपेटमा नेपाल पर्ने हुनाले नै नेपालमा मौलिक खालको आफ्नै प्रकारको नेपालीपनाको व्यवस्था चाहियो यहाँनिर। त्यस्तै खालको राष्ट्रवादी नेतृत्व भएका मान्छेहरूले नेपालको नेतृत्व लिनु पर्यो, सोच भएका मान्छे, राष्ट्रवादी सोच भएका मान्छेले नेपालको नेतृत्व गर्नु पर्यो
तर अन्तरिम सरकारमा त अहिलेको जसले कार्यभार सम्हालेका छन्, सुशीला कार्की, कुलमान घिसिङदेखि लिएर तपाईँको रामेश्वर खनालदेखि लिएर जो जो व्यक्तिहरू छन्, अहिलेको ओमप्रकाश अर्याल गृहमन्त्री, उनीहरूले पनि चर्चा पाइरहेका छन्, राम्रै व्यक्ति हुन् भन्दैछन् नि जनताहरूले।
होला।
गर्ला नि त देशको निम्ति काम।
उहाँले काम गरेपछि थाहा हुन्छ, गर्लान् भन्ने आशा राख्ने कुरा त यस्तोसम्म उपद्रव भइहाल्यो, गर्दा गर्दा यत्रो उपद्रवसम्म भएको छ नि त यहाँ त, यहाँ के भएको छैन। अब आउनेहरूले के के गर्छन् त्यो गराइनमा विश्वास गर्ने हो, उनीहरूका भनाइमा किन विश्वास गर्ने होला? कमसेकम यिनीहरूले अहिले 7 दिन भइसक्यो यो घटना घटेको, 7-8 दिन हप्ता दिन बितिसक्यो, आजसम्म यो कसले गराएको, कुन ठाउँबाट यो भएको, आजसम्म श्वेतपत्र जारी गरेको छैन, कति मान्छे मरे त्यो भनेको छैन, कति यो देशमा हानि नोक्सानी भयो।
लगभग
मैले डाक्टर चन्द्रमणि अधिकारीजीले सोधेको थिएँ, अर्थविद, भन्नुहोस् त यो आज यो देशमा यो अवस्थामा कतिसम्म हानि नोक्सानी भयो होला, नेपाली जनताको सम्पत्ति कति ध्वस्त भन्दा उहाँले झन्डै झन्डै 40 खरब रुपियाँ आज चाहिँ हाम्रो नेपाली जनताको सम्पत्ति ध्वस्त भएको छ भन्नुभएको छ उहाँले।
उहाँले त अब नेताकै घरमा लगभग 2 खर्ब जल्यो भन्ने कुरा निकाल्नुभयो डाटा।
पैसा जल्यो उनीहरूका नीति, तर त्यो पैसा जलोस् भन्ने पक्षमा थिएन म। हामी के भन्छौँ भने सम्पत्ति जल्नु हुँदैन, यी नेताहरू भन्ने हुन् नेपाली नागरिकै हुन्, ती नेता भनाउँदाहरू पनि उनीहरूका सङ्गठनका नेता होलान्, तर नेपाली नागरिक हुन्, उनीहरूलाई कानुनअनुसार कारवाही हुनुपर्छ, तिनीहरूलाई कुट्नु मार्नु हुँदैन, उनीहरूलाई पक्रिनुपर्छ, कठघरामा राखेर कानुनले गर्ने फैसला जे छ कानुन अनुसार फैसला हुनुपर्छ। र
कालो धनबाट चाहिँ बच्यो होइन जलाएर नेताहरू।
अब उनीहरू त्यस्तै खालका खेलहरू
होइन, त्यो पैसा त तपाईँको राज्यको खातामा आउँछ अरे, तपाईँको 1000 र 500 का नोटहरू बन्देज गरिसकेपछि। तर पनि जुन हिसाबले कालो धन जल्यो, नेताहरू तानिने सम्भावना चाहिँ न्यून भयो, आधिकारिक पुष्टि भएन नि त होइन। खरानीको अन्वेषण गरेर भयो।
सरकार यिनीकै पछाडि लाएर हिँडिरहेको छ, यिनीहरूलाई कसरी जोगाउने, किन भोलि पनि आफूले पनि गर्ने त्यही हो नि, तल लिउँ कि नलिउँ गर्ने त यही हो नि, यिनीहरू यो मुलुकमा त गराउँछ नि यसलाई, जसले यो सरकार बनायो त्यसले यही काम गर्न लगाएको छ, यसलाई गर्न गर तैँले पनि तेरो पनि भोलि लुकाउने बेला आउँछ भन्दा एउटा नर्मल पोजिसनमा गइरहेछ। यहाँ अपराध भएको छ, यत्रो ठुलो अपराध देशमाथि अपराध भएको छ, देशवासीमाथि अपराध भएको छ, सम्पूर्ण इतिहासमाथि अपराध भएको छ। यति ठुलो घटना नेपालमा घटेको थिएन, घट्नु हुँदैन थियो। यस्तो घटना एउटा दर्जना घटना घटेको छ। यसमा त सरकार सचेत भएर श्वेतपत्र जारी गरेर ती अपराधीहरू जो शङ्कास्पद छन्, जसको हातमा थियो त्यसलाई डाडु पुन्यौँ, जसको कारणले गर्दाखेरि यो मुलुकमा यो घटना घट्यो, ती मान्छेलाई पक्रिँदै लाँदै थुन्दै गर्नुपर्ने नि, त्यो काम अहिले पनि सरकार गर्न तयार छैन।
होइन, छानबिन आयोगै बनाएको छैन।
आयोग के बनाउनुपर्छ चिनेकै छ नि, त्यहाँ सबै ठाउँमा कहाँ आयोग गठन गरेको छ? इटलीमा एउटा मान्छेलाई एउटा मान्छेले कुट्छ, के को आयोग गठन हुन्छ? यत्रो मान्छे 75 जना मान्छे मार्दाखेरि के को आयोग चाहिन्छ? चिनेको छैन यिनीहरूले।
भनेपछि त्यतिखेरका अब प्रधानमन्त्री गृहमन्त्री नै पक्रिनु पर्यो होइन त?
यो देशका प्रधानमन्त्री गृहमन्त्रीहरूले जम्मा पक्र्नु पर्यो, थुन्नु पर्दैन। यो देशका प्रधानमन्त्री गृहमन्त्री लगायतका विभिन्न व्यक्तिहरूलाई थुनेपछि आफै भनिहाल्छ नि।
तर आज त्यति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षा माग गर्दै बाहिर निस्किनु भयो भनेको छ नि सेनाको ब्यारेकबाट, कसरी लिनुभयो?
सुरक्षाको माग गर्दै त अब कोसँग सुरक्षा लिने? नेपाल सरकारले दिनु पर्यो नि सुरक्षा त। अब त्यो सुरक्षा के को चाहियो उहाँलाई? उहाँ निरपराध भयो, उहाँलाई किन सुरक्षा चाहियो? अपराधी भए सुरक्षा चाहिन्छ?
होइन, पहिलाकै जस्तो अघि पछि सशस्त्र प्रहरीको भ्यान गाडी लाहा लस्कर चाहिँदैन पूर्व प्रधानमन्त्री ओलीलाई, प्रचण्डलाई चाहिँदैन, ओलीलाई चाहिँदैन।
अपराधीलाई त चाहिन्छ नि, चाहिन्छ। अपराधी डर हुन्छ, चाहिन्छ। निरपराधलाई चाहिँदैन। जसले अपराध गरेकै छैन त्यसलाई कसैको डरै हुँदैन, कुरो आफ्नो बाटो हिँडिरहन्छ। जो अपराधी छ त्यसलाई डर हुन्छ।
पहिले जस्तो अब साइड दिने गाडीहरूले हरन बजाउँदै हिँड्ने त्यस्तै सम्मान पाउँछन् अब।
अब सम्मान दिने भने अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई त कटघरामा लगेर थुन्ने पो त सम्मान दिने होइन क्या। सरकारले छिटोभन्दा छिटो यिनीहरूलाई पक्रेर यी शङ्कास्पद मान्छेहरू जसको कारणले यो घटना घटेको छ देशमा, जो जिम्मेवार छन् यो देशको घटना घटाउनुमा, ती व्यक्तिहरूलाई तुरुन्ता तुरुन्तै पक्रेर लगेपछि जनतामा शान्तिको लहर आउँछ, आभास आउँछ। नभए जनतामा शान्ति छैन, जनतामा उथल पुथल छ। यो दसैँ भन्छन्, दसैँका कुरा मान्छेहरू गर्छन्, दसैँ नै आज कसैलाई लागेको छैन, यसपालि कसैले दसैँ पनि मान्दैनन्। यिनी यस्तो दुर्घटना घटेको छ, यत्रा ठुला अपराधीहरू अहिले पनि मजाले गाडीमा हिँडेका छन्, वक्तव्य दिइरहेछन्, चलिरहेछन्।
कहाँ अब त तपाईँको द्वन्द्व गर्ने, झडप गर्ने, काट्ने मार्नेसम्मको कुरा आइसके।
अब यहाँ हेर्दै जाँदाखेरि यही संविधानलाई मान्छु भनेर एउटाले चाहिँ संविधान अन्तर्गत चुनाव गराउने भन्छ, राष्ट्रपति म यसो मान्दिनँ भन्छ, उप प्रधानमन्त्री एउटा भन्छ, यिनीहरूको आफ्नो आफ्नोमा मारामारको परिस्थिति सिर्जना गरेर फेरि नयाँ उथल पुथल ल्याउने, फेरि नयाँ विडम्बना गर्ने र मुलुकलाई फेरि तहस नहस गराउने काममा अझै पनि छन्। यो सब देखिँदैछ। हेर्नुहोस्,
यो देश चाहिँ अब नबन्ने हो त, सधैँ युद्धै युद्ध, नेपाली जनताका छोराछोरीले सधैँ मारिनु पर्ने।
इमान्दार मान्छे, देशभक्त मान्छेहरूको हातमा सत्ता नजाउँ यस्तो भइ नै रहन्छ। इमान्दार र देशभक्त मान्छे जसले देशको निम्ति मरिमेटेको छ, जो ऐतिहासिक जिम्मेवारी लिएको मान्छे छ, देशभक्त मान्छेले यो मुलुक नचलाउन्जेलसम्म अपराधीको हातमा मुलुक भइरहन्छ। अपराधीको हातमा मुलुक रहन्जेल मुलुकमा यस्तै भइरहन्छ, जनताले दुःख पाइरहन्छन्।
तर एक किसिमको जेनजीहरूले रिभोल्युसन ल्याएका थिए, उचाइमा ल्याएका थिए, जस्तो तानाशाही र भ्रष्टहरूको अन्त्य गर्ने चाहिँ एउटा लक्ष्यमा पुग्दै गर्दा जेन्जी आन्दोलनलाई तुहाउन खोजिएको हो। त्यसो भए अब यो सफलतालाई यत्तिकै गुमाउने अब
म यिनीहरूलाई जेन्जी नाम गरेका ती मान्छेहरूले के के सोचे म त्यतै जान चाहन्न। यिनीहरूलाई परिचालन कसले गर्यो? मुख्य कुरा त यो त विद्यार्थी 12 वर्षदेखि 27 वर्षका विद्यार्थी केटाहरूले सिंहदरबार जलाउनुपर्छ भन्ने सोच कहाँ आयो उनीहरूलाई? सम्भव छ? सिंहदरबार जल्दा उनीहरूलाई के फाइदा हुने? त्यहाँ उनीहरूले सिंहदरबार जलाएकै होइन,
होइन, अघिल्लो दिन त केही जलेकै थिएन नि, भट्टाभट मारिएपछि त आक्रोश भयो नि त, एउटा युवाहरूलाई आक्रोश थियो होइन, बिचमा कोही घुसपेट पनि भयो होला, तर युवाहरूमा पनि आक्रोश त थियो नि।
छैन नि। सर्वोच्च अदालत कङ्ग्रेसका फाइल जलाउनु थियो। कुन देशले घुसपेट गरायो? यहाँ त छ नि, मैले भने फ्री तिब्बतका कुरा उठेर पनि यहाँ चर्चा चलिरहेको छ अघि, त्यसले पनि चाहिँ पैसा खर्च गरेको छ भनेर मान्छे भनिरहेका छन्। यहाँ यो चाहिँ उसको हाम्रो चाहिँ राजा कि कान्छी काकी
यहाँ विदेशी भन्दा पनि दलको घुसपेट हो भन्ने मुख्य आरोप छ।
दलको घुसपेट, दललाई घुसपेट विदेशीले परिचालन गरिदियो, दललाई विदेशीले परिचालन गरिदियो। दलको घुसपेट त होइन, दललाई चाहिँ विदेशीले चाहिँ परिचालन गरेर विदेशीको इसारामा यो काम भइरहेको छ। अब यो कसरी भयो के भयो भन्ने कुरा त नेपाल सरकारले छिटोभन्दा छिटो नेपाली जनतालाई आश्वस्त गर्नु पर्यो नि। हामी जिम्मा लिन्छौँ, हामी अपराधी पत्ता लगाउँछौँ, अपराधीलाई हामी थुन्छौँ, कारवाही गर्छौँ, त्यस कारणले हामी यता लाग्छौँ भनेर नेपाल सरकारले भनेर जनतालाई सुसूचित गरेर जनतालाई आश्वस्त बनाएर तपाईँहरू शान्तिपूर्ण रूपमा बस्नुहोस्, अब यस्तो दुर्घटना फेरि हुँदैन, यसको जिम्मा हामी लिन्छौँ भनेर सरकारले भन्न सक्नुपर्छ नि। सरकार त्यो भन्ने हिम्मतै गर्दैन, सरकारलाई आफैमाथि विश्वास छैन। यो सरकार कुन दिन राजीनामा दिएर भाग्छ, आफै पनि भाग्छ यो सरकार।
यो सरकारले काम गरेन भने त फेरि जनताहरूले ओली देउवा प्रचण्डलाई नै जिताउने त होला नि।
त्यस्तो पनि अब नहोला, उनीहरू पनि अब कालो मुख लगाएर भाग्ने, आफ्नो जिउ कताबाट जोगाउने कताबाट जोगाउने भन्ने कुरामा होलान्। तर त्यो तिनीहरूका राजनीतिक दलका मान्छेले पनि सोच्नु पर्यो, उनीहरूले आफूलाई नेता मानेर ल्याएका मान्छेहरूको चरित्र कस्तो रहेछ, कस्ता कस्ता खेलमा यिनीहरूका मान्छे फस्दा रहेछन्। पार्टी भनेको त एउटै मान्छे जिन्दगीभर अध्यक्ष भइरहने, जिन्दगीभर प्रधानमन्त्री भइरहने त हुँदैन नि, त्यहाँ पनि त ठिक बेठिक त हुँदो हो नि। उनीहरूका त्यो ग्रुपभित्र पनि, उनीहरूका समूहभित्र, उनीहरूका पार्टीभित्र पनि त राम्रा मान्छेहरू नराम्रा मान्छेको खोजी नीति हुँदो हो नि। खोजी नीति गर्दा राम्रा मान्छेलाई ल्याउने कुरामा त सबैले समर्थन गरिहाल्छ नि। नराम्रा काला अनुहार भएका मान्छे सधैँभरि सत्तामा बसेर जनतालाई शोषण मात्रै गर्ने, जनतालाई दमन मात्रै गर्ने, जनतालाई हप्काइ मात्रै रहने हो भने त्यसलाई किन चाहियो देशमा? त्यस्तो पार्टी किन चाहियो? त्यस कारणले गर्दा अहिले छिटोभन्दा छिटो नेपाल सरकारले तिनवटा काम गर्नै पर्छ। छिटोभन्दा छिटो श्वेतपत्र जारी गर्नु पर्यो, अपराधीलाई पक्रिनु पर्यो र अहिले यहाँ भएको जुन विध्वंस छ यो कुन देशबाट कसरी सञ्चालित भएको, यी अपराधीहरूबाट नेपाली जनतालाई सचेत रहेर उनीहरूलाई चाहिँ एउटा के हो वास्तविकता नेपाली जनतालाई बताइदिनु पर्यो, अपराधीलाई पक्रिनु पर्यो।
यो काम नगरुन्जेलसम्म यहाँ सरकार हुनु र नहुनुको केही मतलब छैन। यिनीहरूले गर्न ढिलो गरे सेना के हेरेर बसिरहेको छ? यी अपराधीहरूले अपराधिक गतिविधिबाट उम्कन यी आफै फस्दैछन्। अहिले आएका सरकारका मान्छे आफै फस्दैछन्, आफै जाँदैछन्। त यिनीहरूलाई सेनाले राम्रोसँग निगरानी गरेर हेर्नुपर्छ। सेना भनेको देशको सबैभन्दा चाहिँ इमान्दार देशभक्त शक्ति भनेर हामी सबैले मानिआएका छौँ। संसार
सेनाको त हातमा छैन नि त, सेनाकोले त तपाईँको अन्तरिम सरकारकै कमान्ड मान्ने हो, राष्ट्रपतिकै कमान्ड मान्ने हो नि।
सेनालाई हातमा चाहिएन। जब जब मुलुकमा सङ्कट आउँछ त्यसलाई सेनाले कसैलाई सोधिरहनु पर्दैन। आवश्यकताको सिद्धान्त अनुसार सेनाले जतिखेर पनि देशको रक्षाको निम्ति काम गर्न सक्छ। त्यो कुरा सेनामा होस अझै पनि हुनुपर्छ।
तर सेनाले त आवश्यकताको सिद्धान्त अपनाएरै सेफ ल्यान्डिङ गराएरै अन्तरिम सरकारसम्म बनाउने भूमिका गर्यो नि।
यो सेफ लिङ्कले हुँदैन। खोइ अपराधी पक्रेको, सेनाले अपराधी पक्रेको कुरामा खोइ अपराधीलाई थुनेर मात्रै हुन्छ, अपराधीको संरक्षण मात्रै गरेर हुन्छ कि अपराधीलाई लगेर नेपाल सरकार जिम्मा लगाइदिनु पर्यो कि यत्रो ठुलो घटना घटेको कुरा सेनालाई थाहै छैन त? ऊ खालि चाहिँ उहाँ बसेर माला जपेर बसेर हुन्छ र? उसलाई पनि त देखिएको छ नि, यत्रो विध्वंस भएपछि यसमा अपराधी को को हुन् भनेको उसलाई पनि त थाहा छ नि। उसले सुरक्षा कसो अपराधीको पो गरिरहेको छ कि भन्ने कुरा होस आउनु पर्दैन उसलाई सेनालाई। त्यस कारणले अपराधी फेला पार्नु, अपराधीलाई पक्रिनु आज सबभन्दा पहिलो आवश्यकता हो। अपराधी नपक्रिन्जेलसम्म या जेसुकै गरे पनि केही फरक पर्दैन। हातमा खुकुरी र लाठा लिएर, बन्दुक र पेस्तोल लिएर मान्छे कुद्या कुदैछन् सहरमा, अनि सरकार चाहिँ म गर्छु गर्छु भन्छ। चुनाव कसलाई गराउने, के को निम्ति चुनाव गराउने? चुनाव पहिलो कुरा होइन, पहिलो कुरा त देशमा शान्ति सुव्यवस्था हो। अपराधी पक्रेर थुन्ने पहिलो व्यवस्था हो। अघि यस्तो हत्या हिंसाबाट देशलाई मुक्त गराउनु पर्ने पहिलो काम हो, पहिलो काम चुनाव होइन। तर यो कुरा अहिलेको यो संविधान रहेसम्म सम्भव छैन। संविधानले पार्लियामेन्ट
संविधान त रहिसक्यो नि।
संविधान अब फुट्छ। प्रधानमन्त्री आफ्ना कुरा गर्छन्, राष्ट्रपति आफ्ना कुरा गर्छन्, उनीहरूको बिचमा कुरा मिल्दैन। नमिलेपछि फेरि मुलुकमा अशान्तिको वातावरण छ। हामी के भन्छौँ भने अब नेपाली जनतालाई मार्ने काम नगर, अब नेपाली जनताको सम्पत्ति सुहा गर्ने काम नगर, आगो लगाउने काम नगर, तिमीहरू झगडा गरे जस्तो गर, तिमीहरू कुन कुन देशबाट परिचालित छौ, तिमीहरू आफ्नो आफ्नो देशको चाहिँ सरकारलाई भन हामी सक्दैनौँ, नेपाली जनता मार्न सक्दैनौँ, बरु हामी पद त्यागेर जान्छौँ भनेर भन तिमीहरू राष्ट्रपति प्रधानमन्त्रीहरू। तर मान्छे मार्ने काम अब नगर, अब मान्छे मार्ने काम नगर, शान्तिपूर्ण रूपमा सक्छौ कुर्सीमा बस, अशान्ति हुने भने तिमी कुर्सी छोडेर भाग। तिम्रो कुर्सीको निम्ति मान्छेले मर्नुपर्ने, तिम्रो कुर्सीमा जोगाइदिनलाई मान्छे मर्नुपर्ने, तिम्रो इच्छामा मान्छे हिँडिदिनु पर्ने हुँदैन। मान्छे नेपाली जनता नेपालको इच्छामा हिँड्नु पर्यो, नेपाली जनताको इच्छामा होइन, नेपाली जनताको हितको निम्ति मान्छेले हिँड्नु पर्यो। तिमीहरूको इच्छा र तिमीहरूको चाहनामा मान्छे हिँड्ने होइन। आजको प्रश्न यही हो।
होइन, हाम्रो देश नेपाल चाहिँ के भयो भने बन्ने हो त अब?
हाम्रो देश नेपाल अहिले पनि अब अहिले देश कसरी बनाउने भन्ने कुरामा चिन्ता जानुभन्दा अहिले चाहिँ तत्कालीन भएको परिस्थितिलाई साम्य बनाउनु पर्यो। अहिले तत्कालीन भएको जो परिस्थिति छ त्यो परिस्थितिलाई साम्य बनाएर नेपाली जनतालाई यो देश हाम्रै हो, हाम्रै देश हो, हामीले बनाई, हामीले नबनाएको देश बन्दैन भन्ने विश्वास नेपाली जनतालाई पार्नु पर्यो। अहिले त यस्तो विश्वास होइन, शङ्कै शङ्का, राति सुत्दाखेरि पनि मान्छेलाई डर हुन्छ, सपनामा मान्छे विभिन्न कुरा देख्छन्। भन्नुहोस् त, त्यत्रा मान्छे मर्दाखेरि त्यत्रो आतङ्क, देशव्यापी रूपमा आतङ्क भएको छ। हरेक नेपालीको मनमा बडो पीडा छ, कतिखेर के हुने हो, कहाँ के हुने हो, कसो हुने हो, बजारमा निक्लिन मिल्ने कि नमिल्ने, गाउँमा निक्लिन मिल्ने कि नमिल्ने, यत्रो आतङ्कको वातावरणबाट पहिले नेपाली जनता मुक्त गर्नु पर्यो। अहिले सबै नेपाली जनता आतङ्कित भएका छन्। आतङ्कबाट नेपाली जनता विश्वास दिलाउनु पर्यो। यो मुलुकमा सरकार छ, यो मुलुकमा सेना छ, प्रशासन छ, हामी तिमीहरूलाई विश्वास दिएर तिमीहरूको ग्यारेन्टी गर्न सक्छौँ भन्ने विश्वास सरकारले दिलाउन सक्नु पर्यो नि। यो काम सरकारले गर्न सकेको छैन। चिन्ताको विषय यही हो।
होइन, यो देशका जुन पहिलाका नेताहरू घातक हुन् कि यो दलीय व्यवस्था घातक हो कि यो व्यवस्थै घातक हो? अन्तिममा छौँ।
हेर्नुहोस्, यहाँको संविधानै घातक हो। यो संविधानमा के छ सबभन्दा ठुलो कमजोरी भने यिनीहरूले संविधान बनाउँदा राजनीतिक दलहरूको घोषणापत्रको आधारमा बनाए। संविधान नेपाली जनताको संविधान बन्नुपर्ने हो, पार्टीको संविधान होइन। पार्टीको घोषणापत्रको आधारमा होइन कि नेपाली जनताको विचारको आधारमा संविधान बन्नुपर्ने ठाउँमा यहाँ विभिन्न पार्टीले आफ्ना आफ्ना पार्टीका घोषणापत्र ल्याएर त्यही घोषणापत्रको आधारमा संविधान बन्यो। घोषणापत्र त चुनावमा जाँदाखेरि म यो यो काम गर्छु भनेर भोट माग्ने कुरा हो घोषणापत्र भनेको। संविधान बनाउँदाखेरि घोषणापत्र जारी गरिँदैन। यहाँका सबै राजनीतिक दलले के गरे भने मेरो पार्टी, मेरो पार्टी, मेरो पार्टीको विचार यो भने र भन्दा भन्दा के पनि भन्यो भने यो संविधान भनेको हामी केही राजनीतिक दलहरूको सम्झौताको दस्तावेज हो भनिएको छ। यो नेपाली जनताको संविधानै होइन। नेपाली जनताले संविधानलाई स्वीकार गरेकै छैन। त्यसले गर्दाखेरि यो संविधान चाहिँ यो चाहिँ केही राजनीतिक दलको सम्झौताको दस्तावेज हो, राजनीतिक दलको। त्यसैले दलीय यहाँ अधिनायकको बात छ, दलको अधिनायकत्व छ। दलको अधिनायकत्व समाप्त नभएसम्म यो मुलुकमा शान्ति कायम हुँदैन। तिनै दलवालाहरू एकअर्कामा मारामार गर्छन्, को अगाडि आउने को जाने, यिनीहरू म्युजिकल चेयर जस्तो कहिले मिल्छन्, कहिले झगडा गर्छन्, कहिले।
मरेर गए पनि हाम्रा सन्तान यहाँ बस्छन्, उनीहरूको निम्ति पनि यो सफा हुनु पर्यो, यो निर्भीक भएर बस्न पाउनु पर्यो, निर्भीक भएर जन्मिन पाउनु पर्यो। अब जन्मिने बच्चाहरूले यस्तो खालको परिस्थिति नेपालमा सिर्जना हुनुपर्छ। यसको निम्ति नेपाल सरकार यो अहिले गए गुजेको सरकार हो, यसले केही गर्न सक्दैन, केही गर्न नसक्ने छिटोभन्दा छिटो एउटा चाहिने जनताको सरकार बन्नु पर्यो, जनताको सरकार बन्ने वातावरण सिर्जना गर्नुपर्छ बाबु। ल
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।